साथीहरू नमस्कार। सर्वप्रथम तपाईलाई म आज काठमाडौँ महानगरपालिकाको शैक्षिक क्षेत्रसँग सम्बन्धित विषयमा भिडियो बनाउन गइरहेको कुरा जानकारी गराउँछु। काठमाडौँ महानगरपालिकाले एक वर्ष अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निजी विद्यालयहरूले दिनुपर्ने जुन 10% छात्रवृत्ति छ त्यो अनिवार्य दिनको लागि आह्वान गर्नुभएको थियो र यदि कसैले नटेरेको खण्डमा उक्त निजी विद्यालयलाई कारवाही गर्ने चेतावनी दिनुभएको थियो। त्यही सन्दर्भमा एक वर्ष पछाडि बालेन्द्र शाहले आज काठमाडौँ महानगरपालिकाको शैक्षिक क्षेत्रसँग र स्कलरसिपसँग जुन छात्रवृत्तिसँग सम्बन्धित डाटालाई आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गर्नुभएको छ। काठमाडौँ महानगरपालिकामा एक वर्षमा 19,000 भन्दा धेरै विद्यार्थीले छात्रवृत्तिमा पढ्न पाएको कुरा मेयर बालेन्द्र शाहले सार्वजनिक गर्नुभएको छ। र बालेन्द्र शाहले यो सार्वजनिक गर्दै गर्दा आफ्नो स्ट्याटसमा के लेख्नु भएको छ भने एउटा कानुन कार्यान्वयनले यो वर्ष 19,000 भन्दा धेरै विद्यार्थीले स्कलरसिप पाएको छ, जबकि काठमाडौँ महानगरपालिकाले कानुनको कार्यान्वयन मात्र गर्दै गर्दा 19,000 गरिब निमुखा र ट्यालेन्ट स्टुडेन्टहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ निःशुल्क पढ्न पाएका छन् भन्ने कुरा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सार्वजनिक गर्नुभएको छ। हो, यदि कानुनको कार्यान्वयन हुँदै गर्दा यो देशमा धेरै निमुखा, गरिब र अन्यायमा परेका समुदायहरूले न्याय पाउने कुरा यो एउटा डाटाबाट हेर्न सकिन्छ। जुन एउटा काठमाडौँ महानगरपालिकाले आफ्नो महानगरभित्र भएका विद्यालयहरूलाई कानुनको दायराभित्र ल्याएकै आधारमा आज 19,000 विद्यार्थीले छात्रवृत्तिमा पढ्न पाएका छन् भने देशभरिका लाखौँ विद्यालय, हजारौँ विद्यालय छन् जुन विद्यालयहरूमा जुन नेपाल सरकारको शिक्षा मन्त्रालयसँग सम्बन्धित शिक्षा ऐनको जुन 10% विद्यार्थीहरूलाई अनिवार्य स्कलरसिप दिन पर्ने व्यवस्था छ, त्यो व्यवस्था यदि कार्यान्वयन मात्रै हुने हो भने लाखौँ विद्यार्थीहरूले चाहिँ स्कलरसिप छात्रवृत्तिमा पढ्न पाउने काठमाडौँ महानगरपालिकाको यो डाटाले देखाउँछ। यदि लाखौँ विद्यार्थीले छात्रवृत्तिमा पढ्न पाउँदै गर्दा ग्रामीण क्षेत्रमा जुन अहिले पनि गरिबीको कारणले गर्दा स्कुलमा जान नपाएका अनगिन्ती विद्यार्थीहरू र स्कुल बिचैमा छाड्न परेका, विद्यालय शिक्षा बिचैमा छाड्नु परेका अनगिन्ती विद्यार्थीहरूले शिक्षा पाउने सम्भावना देखिन्छ। जुन माध्यमिक शिक्षा पाउँदै गर्दा त्यो माध्यमिक शिक्षा पाएका विद्यार्थीहरूको अध्ययनको कारणले गर्दा देश विकासमा टेवा हुने कुरालाई नकार्न सकिँदैन। यो हेरौँ काठमाडौँ महानगरपालिकाको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले के लेखेका छन् भने काठमाडौँ महानगरपालिकाले एउटा कानुनको कार्यान्वयन गर्दै गर्दा यो वर्ष 2080 सालमा मात्र 19,000 भन्दा धेरै विद्यार्थीले स्कलरसिप पाएका छन्। गत शैक्षिक सत्र 2080मा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका 504 निजी विद्यालयमध्ये 465ले 13,000 भन्दा बढी विद्यार्थीले छात्रवृत्ति पाएको विवरण महानगरको इतिहासमै पहिलो पटक प्राप्त भएको थियो। यस शैक्षिक सत्र 2081मा हिजोसम्म विवरण बुझाउने विद्यालयको सङ्ख्या 473 पुगेको छ, जसअनुसार 1,49,956 विद्यार्थी भर्ना भएका मध्ये 18,422 जनाले छात्रवृत्ति पाएका छन्। हामीले विद्यमान कानुनको कार्यान्वयन गर्दा मात्रै लक्षित वर्गका विद्यार्थीहरूलाई करिब 2 अर्ब बराबरको छात्रवृत्ति उपलब्ध गराउन सफल भयौँ। प्राप्त भएको विवरणको हामी अनुगमन गर्नेछौँ। फरक पाइएमा कानुन बमोजिम कारबाही हुनेछ। हालसम्म विवरण नबुझाउने विद्यालयलाई 3 दिनको समय दिई विवरण पेश गर्नका लागि सार्वजनिक सूचना प्रकाशन गरेका छौँ र 3 दिनभित्र विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको सूची रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारबाही गरिनेछ। विद्यमान कानुनी प्रबन्ध कार्यान्वयन गर्दा यी गत वर्ष 13,000 र यस वर्ष करिब 19,000 विद्यार्थी भाइ बहिनीले छात्रवृत्ति पाएका छन्। कानुन निर्माणको महत्त्व कार्यान्वयनबाट मात्र पुष्टि हुन्छ, त्यसैले हामी कानुन निर्माण र कार्यान्वयन दुवैको पक्षमा उत्तिकै गम्भीर छौँ भनेर मेयर बालेन्द्र शाहले स्ट्याटस लेख्नु भएको छ। मेयर बालेन्द्र शाहको स्ट्याटसले के जनाउँछ भने यो देशमा कानुन बन्दैछ, कानुन बनिरहेका छन्, तर कानुनको कार्यान्वयन भएको छैन। हामी कानुन बनाउँछौँ, कानुन निर्माण गर्छौँ र कानुनको कार्यान्वयन पनि उत्तिकै रूपमा अवलम्बन गर्न तयार छौँ, गम्भीर छौँ। कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा हामी सधैँ गम्भीर छौँ भन्ने कुरा देखाउनु भएको छ। त्यो देखाउँदै गर्दा र यो 19,000 18,422 विद्यार्थीले छात्रवृत्ति पाएको काठमाडौँ महानगरपालिकामा विवरण पेश गरेका विद्यालयहरू मार्फत आएको विवरणका आधारमा यति छ भने अझै विवरण आउन बाँकी रहेका विद्यालयको डाटा हेर्दै गर्दा 19,000 लगभग विद्यार्थीले चाहिँ काठमाडौँ महानगरपालिकाभित्र मात्रै 19,000 विद्यार्थीले छात्रवृत्ति पाउने देखिन्छ भने 19,000 विद्यार्थीले छात्रवृत्ति पाउँदै गर्दा लक्षित वर्गको 2 अर्ब बराबरको छात्रवृत्ति पाउने सम्भावना देखिन्छ। 2 अर्ब बराबर छात्रवृत्ति पाउँछन्। उक्त लक्षित वर्गले छात्रवृत्तिबाट पाएर पढ्दै गर्दा ती लक्षित वर्गका विद्यार्थीहरू जो छन् उसले आफ्नो शिक्षालाई उच्च शिक्षासम्म परिणत गर्न सक्ने सम्भावना देखिन्छ र यसले गर्दाखेरि काठमाडौँ महानगर एउटा शिक्षाको क्षेत्रमा आफूलाई कायापलट गर्दैछ भन्ने कुरा देख्न सकिन्छ। यसरी हेर्दै गर्दा मेयर बालेन्द्र शाहले जुन शैक्षिक क्षेत्रमा सुधार ल्याएको देख्न सकिन्छ, जस्तै उहाँले प्रत्येक फ्राइडे चाहिँ बुक फ्री फ्राइडे कार्यक्रम चलाइरहनु भएको छ। त्यसले पनि शिक्षालाई चाहिँ एउटा एकाडेमिक रूपमा चाहिँ व्यावसायिक शिक्षाको रूपमा चाहिँ परिष्कृत गर्दै लैजाने सम्भावना देखिन्छ भने स्कलरसिप जुन छात्रवृत्ति छन् 19,000ले छात्रवृत्ति पाएको कुरा छ, यसले लक्षित वर्गका गरिब निमुखा जनताका छोराछोरीले सर्वसुलभ रूपमा निशुल्क रूपमा शिक्षा पाउँदैछन्, पाइरहेका छन् भन्ने कुरा उजागर गरेको छ। यसले गर्दा निमुखा गरिब जनताका छोराछोरी शिक्षा पाउनबाट शिक्षाबाट वञ्चित हुने कुरा चाहिँ अबको दिनमा देखिँदैन। त्यसैले काठमाडौँ महानगरपालिकाले जसरी कानुनको कार्यान्वयन गरेको छ त्यसरी अन्य क्षेत्रका त्यसरी नै अन्य नगर, महानगर र गाउँपालिकाले पनि यस्तै गरी कानुनको कार्यान्वयन गरेको खण्डमा देशमा लाखौँ लक्षित वर्गका विद्यार्थीहरूले छात्रवृत्तिमा पढ्न पाउने व्यवस्था हुन्छ, जसले गर्दा शिक्षाको प्रतिशत, शिक्षाको जुन शिक्षा पाइरहेका छन्, जतिले शिक्षा पाइरहेका छन् त्यो शैक्षिक दरको वृद्धि हुने सम्भावना देखिन्छ। ल हेर्नुहोस्, उहाँले आफ्नो महानगरको रेकर्डसहित यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ प्रस्तुत गरेको देख्न सकिन्छ। जुन काठमाडौँ महानगरपालिकाले देखाएको जुन एउटा रिपोर्ट छ, यो चाहिँ यसलाई हामीले चाहिँ एउटा ठुलो सफलताको रूपमा लिन्छौँ। हस्त, धन्यवाद। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर आउँदै जाने गर्नेछु। हजुरहरूले भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।